नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपाले टुङ्ग्यायो राष्ट्रिय सभाको उम्मेद्वार नारायण काजी श्रेष्ठदेखि बेदुराम भूषालसम्म पूर्व एमालेलाई 56 र पूर्व माओवादीलाई 44% आधारमा भागबण्डा। 12 खर्बका आयोजनाको पूर्व मूल्याङ्कन सकिएको लगानी बोर्डको भनाई। तमोर जलविद्युत आयोजना अध्ययन गर्न कम्पनी छनौट। झापामा चीन नेपाल मैत्री पार्क बन्दै। आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने बञ्चरे डाँडाका स्थानीयको चेतावनी। 2 वर्षका लागि भएको सम्झौता 14 वर्षसम्म पनि कार्यान्वयन नभएको प्रति आक्रोश। खराब मौसम भन्दै शनिबारदेखि सुरु हुने ए डिभिजन लिगको 5औं राउन्डका खेलहरू सारियो। एनआरटीले सोमबार 12 बजे जाउला खेलसँग प्रतिस्पर्धा गर्ने। र अमेरिकी आक्रमणमा मारिए इरानको विशेष सैनिक दस्ता क्विड फोर्सका प्रमुख सुलेमानी। विदेशमा बस्ने अमेरिकी सैनिकहरूको सुरक्षाका लागि सुलेमानीलाई मारिएको अमेरिकाको तर्क। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाका उम्मेद्वार टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको टुङ्गो लगाएको हो। माघ 9 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। सचिवालय बैठकले 7वटै प्रदेशमा उम्मेद्वार हुने व्यक्तिहरूको टुङ्गो लगाएको हो। पूर्व एमालेलाई 56 र पूर्व माओवादीलाई 44% आधारमा भागबण्डा भएको हो। सचिवालयले प्रवक्ता तथा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ, केन्द्रीय सदस्य बेदुराम भूषाल र पूर्व शिक्षा मन्त्री धनीराम पौडेलकी श्रीमती गंगा बेलवासे सहितलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
माघ 9 गते हुने राष्ट्रिय सभाको सदस्यको निर्वाचनको लागि दिने उम्मेदवारीको सन्दर्भमा हाम्रो पार्टीको उम्मेद्वारहरू चयन गर्ने काम सम्पन्न गरेको छ। जसअनुसार प्रदेश नम्बर 1 मा महिलाबाट इन्दु गौतम, दलितबाट गोपी आछामी र अन्यबाट देवेन्द्र दाहाल। प्रदेश नम्बर 2 मा महिलाबाट तुलसा दाहाल र दलितबाट राधेश्याम पासवान। प्रदेश नम्बर 3 बाट महिलामा गङ्गा बेलबासे र अन्यमा बेदुराम भूषाल। गण्डकी प्रदेशमा अन्यबाट नारायण काजी श्रेष्ठ र महिलामा भगवती नेउपाने। प्रदेश नम्बर 5 मा महिलामा विमला घिमिरे, अपाङ्ग तथा अल्पसङ्ख्यकबाट जगप्रसाद शर्मा, अन्यबाट गोपाल भट्टराई। प्रदेश नम्बर 6 मा अन्यबाट मायाप्रसाद शर्मा, महिलाबाट सुमित्रा बिसी र सुदूरपश्चिम प्रदेशमा अन्यबाट तारामान स्वार र महिलाबाट शारदा भट्ट। यतिलाई 9 गतेको निर्वाचनको लागि 20 गते उम्मेदवारी दिने तय गरियो।
राजपासँग निर्वाचन तालमेल गरेको नेकपाले यसअघि राष्ट्रिय सभाको उम्मेद्वार बनेकाहरूलाई यसपटक ठाउँ नदिएको हो। अहिले निर्वाचित हुने उम्मेद्वारहरूको पदावधि 6 वर्षको हुनेछ। नेपालका लागि चिनिया राजदूत होउ यान्छीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत आउने सहयोग आर्थिक सहायताको रूपमा स्वागत गर्नुपर्ने टिप्पणी गरेकी छिन्। एमसीसी मार्फत सहयोग लिने सम्झौता संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्ने बारे सत्तारूढ नेकपाभित्र विवाद चर्किरहेका बेला चिनिया राजदूतको यस्तो भनाइ आएको हो। पत्रकार सम्मेलन गर्दै उनले नेपालले आर्थिक सहायता अस्वीकार गर्न नहुने तर्क अघि सारेकी हुन्। नेपाल एउटा अल्पविकसित देश हो। नेपाललाई चीनबाट मात्र होइन, अन्य अन्तर्राष्ट्रिय समुदायबाट पनि विकासका लागि साथ सहयोग चाहिन्छ। उनले चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा भनिन्, नेपालका लागि आउने कुनै पनि प्रकारको सहयोगलाई स्वागत गर्नुपर्दछ। हामी पनि स्वागत गर्दछौँ। उनले यो आर्थिक सहयोगको अर्थमा आएको भए नेपालले गुमाउन नहुने बताइन्। नेपालका राजनीतिक दल, सरकार र संसदमा यसलाई अनुमोदन गर्ने बारे व्यापक छलफल भइरहेको र यसबारे नेपालले आफै स्वतन्त्र निर्णय लिन सक्षम रहेको उनको टिप्पणी थियो। गत वर्ष सम्पन्न लगानी सम्मेलनका क्रममा लगानीको प्रतिबद्धता जनाएका 50 परियोजना मध्ये 14वटाको पूर्ण योग्यता पूर्व मूल्याङ्कन सकिएको छ। परियोजना मध्ये 14वटाको पूर्व योग्यता मूल्याङ्कन सकिएको छ। लगानी बोर्डले 11 खर्ब 88 अर्ब रुपैयाँ बराबरका ती योजना लगानी बोर्डले 11 खर्ब 88 अर्ब रुपैयाँ बराबरका ती आयोजनाको पूर्व मूल्याङ्कन सकेको हो।
यीमध्ये 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि कम्पनी समेत छनौट भइसकेको बोर्डले जनाएको छ। सम्मेलनपछि 10 अर्ब 54 करोड रुपैयाँ अनुमानित लागत भएको भेहिकल म्यानुफ्याक्चरिङ तथा एसेम्ब्लिङ प्लान्ट परियोजनाका लागि कोरियाको मोटेक्ससँग लगानी सम्झौतामा प्रारम्भिक हस्ताक्षर भइसकेको छ। यसैगरी प्रदेश 1 को दमकमा करिब 64 अर्ब 61 करोड रुपैयाँ लागत रहेको चीन नेपाल मैत्री पार्क निर्माणका लागि समेत समझदारी भएको छ। यस्तै विराटनगर, वीरगञ्ज र भैरहवामा निर्माण हुने करिब 13 अर्ब रुपैयाँ कुल लागतको मल्टिमोडल लजिस्टिक पार्कको विस्तृत सम्भाव्यता अध्ययनका लागि दुई छुट्टा छुट्टै कम्पनीसँग समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै प्रस्ताव आह्वान नगरिएका परियोजनामा प्राप्त 15 प्रस्ताव मध्ये 10वटा परियोजना कार्यान्वयनका लागि अध्ययनको चरणमा रहेको बोर्डले जनाएको छ। कपिलवस्तुबाट निर्वाचित प्रतिनिधि सभा सांसद अभिषेक प्रताप शाहलाई पक्राउ गर्न जिल्ला अदालत कपिलवस्तुले प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले अदालतमा सांसद शाहलाई ज्यान मार्ने उद्योगको मुद्दामा अनुसन्धानका लागि पक्राउ गर्न अनुमति मागेको थियो। सांसद शाह विरुद्ध ज्यान मार्ने उद्योगमा बिहिबार जाहेरी दर्ता भएको थियो। कपिलवस्तु 3बाट निर्वाचित सांसद शाह विरुद्ध स्थानीय श्यामकुमार मिश्राले जाहेरी दर्ता गरेका थिए। गत पुस 5 गते श्याम मिश्रामाथि कृष्णनगर स्थित शाहको घरमा कुटपिट भएको थियो। मिश्रा गत स्थानीय निर्वाचनमा राप्रपाबाट कृष्णनगर नगरपालिकाका प्रमुखमा उम्मेद्वार बनेका थिए। अदालतबाट पक्राउ गरेर अनुसन्धान गर्ने अनुमति प्राप्त भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिए। शाह सांसद भएकाले संघीय संसदलाई जानकारी दिने प्रक्रिया बुझिरहेको मल्लले बताए। संघीय संसदलाई जानकारी दिएपछि शाहमाथि अनुसन्धान अघि बढाउने डीएसपी मल्लले बताएका छन्। नुवाकोटको बञ्चरे डाँडामा स्थानीयहरूले आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। शहरी विकास मन्त्री सहितको बञ्चरे डाँडाको अनुगमनमा गएको टोलीसँग स्थानीयहरूले आफ्ना माग पूरा गर्न आग्रह गरेका हुन्। शहरी विकास मन्त्री सहित बञ्चरे डाँडाको अनुगमनमा गएको टोलीसँग स्थानीयहरूले आफ्ना माग पूरा गर्न आग्रह गरेका हुन्। 2 वर्षका लागि सम्झौता भए पनि 14 वर्षसम्म फोहोर फालिएको र आफूहरूसँग गरिएको सम्झौताहरू पूरा नभएको स्थानीयको गुनासो छ। स्थानीय आशिष ढुङ्गानाले व्यवस्थित तरिकाले फोहोर फाल्न र जनतालाई प्रत्यक्ष असर पर्ने कुराहरूको व्यवस्थापन गर्न आग्रह गरेका छन्।
यसलाई व्यवस्थित गर्नुहुन्छ भनेर पठाएको हुन् होइन। तर त्यो काठमाडौँको जनता जे हुन् नि, यहाँको नुवाकोटको जनता पनि त्यही हुन्। त्यो भएको कारणले यहाँ चाहिँ अब त्यसरी जथाभावी तरिकाले फोहोर खनाउन हामी पनि दिँदैनौँ, हामी बरु मर्न तयार छौँ, फोहोर खनाउन दिँदैनौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ एकचोटि विचार गरियोस्, यहाँको जनताको पनि गुनासो सुनियोस् र जनताको हितमा काम गरियोस्।
अर्का स्थानीय कुमार तामाङले सुरुमा सरकारी पक्षबाट एक घर एक रोजगार, स्वास्थ्य, शिक्षा लगायत सुविधाहरू दिने भनिए पनि 14 वर्षसम्म केही नभएको गुनासो गरे। उनले ल्यान्डफिल बनाउँदा कुनै अवरोध नगर्ने तर स्थानीयका मागहरू पूरा नभएसम्म फोहोर फाल्न नदिने चेतावनी दिए।
फोहोर फाल्न नदिने भन्ने कुरा होइन, फोहोर फाल्न दिने व्यवस्थित तरिकाले फाल्नु पऱ्यो। जुन उहाँहरूले बोल्नुभएको छ नि, व्यवस्थापन हुनु पऱ्यो, मेन कुरो व्यवस्थापन हुनु पऱ्यो। जुन यहाँ हेर्नु न, वर्षाको टाइममा त एकदम त्यहाँ सिस्टममा त फोहोर बगेर खोलामा जान्छ, बाटो एउटै हुँदैन, बाटोको नक्सै हुँदैन।
स्थानीय विश्वनाथ बजगाईले स्थानीयहरूको बस्ने व्यवस्था गर्न माग गरे। सिसडोलको अवस्था बिग्रदै जाँदा पनि काठमाडौँ महानगरले व्यवस्था गरेको स्थानीयको गुनासो छ।
सिसिडोलको हालत त्यो देखियो, 2 वर्ष भने 14 वर्ष राख्यो। यहाँ एउटा समन्वय समिति पनि छैन, भएको समितिलाई भङ्ग गरेर वास्ता पनि गरेन। अब पनि त्यही तालले फोहोर यहाँ नराखोस्। जग्गा अधिकरण ठुलो कुरो होइन, जग्गा अधिकरण गर्ने भने बिस्तारी गर्ने। यो फोहोरलाई कसरी हुन्छ वातावरण मिलाएर यहाँका जनतालाई बाँच्न पाउने आधार बनाइदिनु पर्यो महानगरपालिकाले।
उहाँहरूको फोहोर जहाँसम्म खस्छ त्यहाँसम्म पक्की बाटो हुने, त्यहाँभन्दा 1 किलोमिटर पनि 14 वर्षदेखि बाटो पक्की नहुने कारण के, पिच नहुने कारण के, एउटा हस्पिटल नहुने कारण के, एउटा विद्यालय राम्रो नहुने कारण के? यही राज्यको यही मान्छेले यही राज्य सञ्चालन गरिराखेकै छ भने अब यी कुराहरू कति वर्ष पछाडि आएर अब पुरा हुन्छन् होला त? अबको 14 वर्षमा हुन्छ? उहाँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ? मेयर साहबहरूले पनि के गर्नु पर्यो भने उपत्यका सफा गर्ने नाममा कम्तीमा धादिङ र नुवाकोटको भूगोल पनि सफा गरिदिउँ न त, त्यहाँको पनि हाम्रै नागरिक हुन् भनेर सोचिदियो भने यो हल भइहाल्छ।
यस्तै शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले स्थानीयले राखेका मागहरू पूरा गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिले स्थानीयले जति पनि भन्नुभएको छ, यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी यो स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
बञ्चरे डाँडाको ल्यान्डफिल साइटलाई आधुनिक वैज्ञानिक ल्यान्डफिल साइट निर्माणको लागि संघीय सरकारले 1 अर्ब 56 करोड रुपैयाँ बजेट छुट्याएको छ। आगामी फागुन पहिलो साताभित्र फोहोर व्यवस्थापन सुरु गर्ने सहरी विकास तथा भवन निर्माण विभागको दावी छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पाँचौं राउन्ड शनिबारदेखि सुरु हुने भनिए पनि खराब मौसमको कारण देखाउँदै 2 दिन पर सारिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले खराब वर्षाको कारण देखाउँदै शनिबारदेखि सुरु हुने लिगको पाँचौं राउन्डका खेलहरू सोमबारसम्मलाई सारिएको जानकारी दिएको हो। शनिबार दिउँसो 12 बजे दशरथ रङ्गशालामा न्युरो टिम र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने थियो। त्यस्तै शनिबार दिउँसो 3 बजे लिगको शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङदी क्लबले लिगको दोस्रो स्थानमा रहेको मच्छिन्द्र क्लबसँग प्रतिस्पर्धा गर्ने खेल तालिका थियो। तर एन्फाले शुक्रबार पानी परेको हुँदा यही अवस्थामा खेल खेलाउन नसक्ने भन्दै सोमबारसम्मलाई सारेको हो। अब एनआरटीले सोमबार 12 बजे जाउलाखेलसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै 3 बजे मनाङले मच्छिन्द्र क्लबसँग खेल्नेछ। मंगलबार हिमालयन शेर्पाले फ्रेन्ड्स क्लबसँग खेल्नेछ। बुधबार भने 2 खेल हुनेछ। पहिलो खेलमा ब्रिगेड बोइज क्लबले 3 स्टार क्लबसँग प्रतिस्पर्धा गर्दा दोस्रो खेलमा च्यासल युथ क्लबले नेपाल पुलिस क्लबसँग खेल्नेछ। बिहिबार हुने लिगको पाँचौं राउन्डको खेलमा सङ्कटाले विभागीय टिम एपीएफ क्लबसँग खेल्दा आर्मीले सरस्वती युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकको बगदाद अन्तर्राष्ट्रिय एयरपोर्टमा शुक्रबार भएको अमेरिकी आक्रमणमा 8 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपीले इराकी सरकारी टेलिभिजन च्यानल र सैन्य बलका अधिकारीहरूलाई उद्धृत गर्दै जनाए अनुसार इरान र इराकका शीर्ष कमान्डरहरू मारिएका छन्। आक्रमणमा इरानको क्विड फोर्सका प्रमुख जनरल कासिम सुलेमानी मारिएका छन्। आक्रमणमा Kataib Hezbollah commander Abu Mahdi al Muhandis पनि मारिएका छन्। अमेरिकाले आक्रमणको जिम्मेवारी लिएको छ। अमेरिकी रक्षा विभागको विज्ञप्तिमा भनिएको छ, अमेरिकी राष्ट्रपतिको निर्देशन अनुसार विदेशमा बस्ने अमेरिकी सैनिकहरूको सुरक्षाका लागि कासिम सुलेमानीलाई मार्ने कदम चालिएको हो। अमेरिकाले उनलाई आतंककारी घोषित गरेको थियो। जनरल कासिम सुलेमानीको मृत्यु मध्यपूर्वमा जोडिएको एउटा ठूलो घटना हो। व्हाइट हाउसका अनुसार जनरल कासिमले मध्यपूर्वमा अमेरिकी कूटनीतिज्ञ र इराकका सैनिकहरूलाई मार्ने षड्यन्त्र गरिरहेका थिए। अमेरिकी रक्षा मन्त्रालयका अनुसार इराकमा हजारौं अमेरिकी र गठबन्धन सेनाको मृत्युको लागि जनरल कासिम र उनका क्विड सेना जिम्मेवार थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेकपाले टुङ्ग्यायो राष्ट्रिय सभाको उम्मेद्वार नारायण काजी श्रेष्ठदेखि बेदुराम भूषालसम्म पूर्व एमालेलाई 56 र पूर्व माओवादीलाई 44% आधारमा भागबण्डा। 12 खर्बका आयोजनाको पूर्व मूल्याङ्कन सकिएको लगानी बोर्डको भनाई। तमोर जलविद्युत आयोजना अध्ययन गर्न कम्पनी छनौट। झापामा चीन नेपाल मैत्री पार्क बन्दै। आफ्ना माग पूरा नभएसम्म फोहोर फाल्न नदिने बञ्चरे डाँडाका स्थानीयको चेतावनी। 2 वर्षका लागि भएको सम्झौता 14 वर्षसम्म पनि कार्यान्वयन नभएको प्रति आक्रोश। खराब मौसम भन्दै शनिबारदेखि सुरु हुने ए डिभिजन लिगको पाँचौं राउन्डका खेलहरू सारियो। एनआरटीले सोमबार 12 बजे जाउला खेलसँग प्रतिस्पर्धा गर्ने। र अमेरिकी आक्रमणमा मारिए इरानको विशेष सैनिक दस्ता क्विड फोर्सका प्रमुख सुलेमानी। विदेशमा बस्ने अमेरिकी सैनिकहरूको सुरक्षाका लागि सुलेमानीलाई मारिएको अमेरिकाको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।